साथीहरू नमस्ते, झोरले welcome back to my YouTube channel again and म आरती मगर भएर म्याग्दी देवस्थानदेखि अनि तपाईँहरूको सामु फेरि न्यु डे न्यू भ्लगको साथमा आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आज चाहिँ मैले के गर्दैछु भनेपछि साथीहरू धानको बिउ उखेल्दैछु। पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पुरै धानको बिउ, अनि पछाडि पानी परेको सिम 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 पानी परिरहेको छ। म चाहिँ पुरै पुरा टक्क लाएर र्याङकोट ओढेर, प्लास्टिकको र्याङकोट क्या, अरू त होइन, प्लास्टिकको र्याङकोट ओढेर म चाहिँ उखेल्दैछु, धानको बिउ उखेल्दैछु। साथीहरू अरू चाहिँ आएको छैन, म मात्रै खाजा साजा खाएर बिहान आएर धानको बिउ उखेल्दैछु। तर पानी परेर हरिबिजोग बनाइरहेको छ मलाई चाहिँ, त्यही भएर यसो भ्लग स्टार्ट गरौँ न भनेर मैले पनि भ्लग बनाइदिएँ, मारेलाई बनाइदिएँ भ्लग। अनि हाम्रो धानको बिउ चाहिँ यस्तो भएको छ साथीहरू, यस्तो यस्तो भएको छ। अब यसलाई टक्क लाएर उखेलेर, ल मेरो र्याङकोट त तल खसेछ रे, उखेलेर भोलिबाट स्टार्ट गर्ने भनेको साथीहरू हामीले चाहिँ हाम्रो घरको धानको बिउ उखेल्ने आजबाट, अनि भोलिबाट रोप्ने भनेर स्टार्ट गरेको छु। मेरो हालत एकल मान्छे एक्लै रमाउँदैछु साथीहरू म त धानको खेतमा। सिमसिमे पानी परिरहेको छ, असरे महिना सिमसिमे पानी परिरहेको छ नि, त्यसैले तिमीलाई भेट्नलाई आएको छाता ओढेर सानी भन्दै गीत गाउँदैछु। यस्तो भइसकेको छ साथीहरू हाम्रो धानको बिउ। अब यसलाई भोलि छुप्रो छुपो हिलोमा धान रोपेर छोडौला भन्ने हो। हामीले चाहिँ यसरी पानीमा अलिअलि हिलो पत्ताउँछौँ कि यसरी। पानी आएर पानी आएर बर्बाद गर्यो नि पानी पानी आएर। असरी महिना टक्क लाएर, सिमसिमे पानी टक्क लाएर, असरीमा र्याङको टक्क लाएर, खुट्टामा गम्बुट टक्क लाएर, हिलोमा पिर्का टक्क ओछ्याएर बसेछु छ्याप टक्क लाएर, अनि उखेल्दैछु धानको बिउ टक्क लाएर। साथीहरू यस्तो पो छ त मेरो हालखबर। अनि तपाईँहरूकोतिर धान रोपिसक्नुभयो कि नै साथीहरू? हाम्रो त भर्खरै स्टार्ट भइसकेको छ। कसै कसैले रोपिसके भने कसैले सुरु गर्दैछन्। अनि हाम्रो चाहिँ भोलिबाट सुरु गर्ने हो साथीहरू धानको रोपाइ। त्यही भएर आज म चाहिँ बिहान आएर यसरी एक्लै धान खेतमा रमाउँदै धानको बिउ उखेल्दैछु। गाउँघरतिरको चतारो सुरु भइसकेको छ साथीहरू। यसरी अब पानी पनि भन्न नपाउने, घाम पनि भन्न नपाउने, यसरी उखेल्दैछु। अब यसलाई यसरी उखेलेर अनि माथि टुप्पामा समाएर यसरी त्यहाँबाट यहाँ पानीमा यस्तो यस्तो गर्नुपर्छ। गरेपछि भुवा भुइँ भुवाहरू सबै जान्छ। यस्तो बनाएपछि यो छिनेकोहरू देखिन्छ कि साथीहरू, यस्तो गराएपछि। त्यही भएर हाम्रोतिर बिउ उखेल्ने तरिका यस्तो छ है साथीहरू, हाम्रोतिर यस्तो। कतैभरि मेरो हालत बिचरा।
साथीहरू हामीले चाहिँ यसरी बिउ पनि काटिसक्यौँ। यो चाहिँ यस्तो छ हाम्रो धानको बिउ। यसरी पुग्छ कि पुग्दैन भोलि रोप्नलाई, नपुगे भोलि यहीँ काटेर रोप्नु पर्ला साथीहरू। अनि आज चाहिँ यता यो अर्कैले आज रोपिसके यता चाहिँ। अनि अहिलेको मौसम देख्न सक्नुहुन्छ, यस्तो दामी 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 गरिरहेको छ। यो भयो धानको बिउ, देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, यस्तो छ। अनि यता चाहिँ हाम्रो रोपाइ चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ साथीहरू हाम्रो रोपाइ चाहिँ यस्तो गरेको छ। अहिले चाहिँ मौसम अबि के लन्ला जस्तो हुन्छ त। आया आमामामामामामा, मलाई चाहिँ यो बिहानैदेखि यो बिउ उखेलेर साथीहरू यो चाहिँ पन्जा सबै दुखिरहेको छ, एकदम दुखेको छ। त्यसैले म पनि जान्छु अब घर, त गाई बाँधेर जाने हो घर। त्यही भएर अब के कसाकस गर्नु सकिने बेला भए पो भनेर म चाहिँ जान लागेको छु है साथीहरू अहिले चाहिँ। अनि पुरै खेतैभरि छन् यस्ता, खेतैभरि पानी पानी, उता पानी हालेर जाने भनेको पानी पो जान्छ कि जाँदैन हो। यता चाहिँ यसरी यस्तो छ साथीहरू। आजभोलिको गाउँघरको चतारो यस्तै हो नि त, अब के गर्ने, यस्तै छ काम, यस्तै छ। ऊ त्यहाँ चाहिँ मेसिन लिएर ढाकेको हिजो। अनि यता चाहिँ हामीले थोरै काटेको भए उता चाहिँ। अनि बाटो यस्तो छ भनेर भन्नु भएन। म चाहिँ अब गाई बाँध्न जाँदैछु साथीहरू। अब के जुगा लागि यस्तो गर्छ त। यो बिउ यस्तो छ। यो चाहिँ हामीले भोलि छिटो हुन्छ भनेर यसरी आली लगाएर राखेको साथीहरू। यो चाहिँ सबै सुकिसकेको रहेछ। सो
अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आगामी दिनहरूमा चाहिँ अझै माया गर्दै जानुहोला, माया गरिराख्नु भएको छ अझै माया गर्दै जानुहोला भन्दै आजलाई bye bye. Thank you for watching my vlog. Subscribe please. अनि मेरो भ्लग हेरिसकेपछि चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला है त साथीहरू। Bye bye.